जय मातृभूमि पार्टीको एक विशेष राष्ट्रवादी यात्राको वृत्तान्त तपाई सामु प्रस्तुत गर्दैछौँ। राष्ट्रको रक्षार्थ राष्ट्रिय एकता, इतिहास र संस्कृतिप्रतिको सम्मान व्यक्त गर्दै जय मातृभूमि पार्टीका अध्यक्ष रामशरण पाण्डेज्यूको नेतृत्वमा करिब 30 जनाको टोली गोर्खा यात्रामा निस्किएका थियौँ। 2083 असार 8 गते बिहान ठिक 11:40 बजे पुरानो बानेश्वर स्थित पार्टी कार्यालयबाट हाम्रो टोली गोर्खातर्फ प्रस्थान गर्यो। यात्रा केवल भ्रमण मात्रै थिएन, यो नेपालको एकीकरण अभियानका नायक पृथ्वीनारायण शाहको इतिहास बुझ्ने र राष्ट्र निर्माणका प्रेरणादायी घटनाहरू अध्ययन गर्ने तथा राष्ट्रको रक्षार्थ गोरखकाली माताको पूजा आराधना गर्ने उद्देश्यले आयोजना गरिएको थियो। काठमाडौँदेखि गोर्खा दरबारसम्मको दूरी करिब 135 देखि 145 किलोमिटर भए पनि बाटोको अवस्था भने सहज थिएन। धादिङदेखि मुगलिनसम्म कतै सडक भत्किएको, कतै मर्मत भइरहेको र कतै धुलो तथा खाल्डाखुल्टीले यात्रा चुनौतीपूर्ण बनाएको थियो। सामान्यतया 4 घण्टामा पुगिने यात्रा हामीलाई करिब 7 घण्टा लाग्यो। साँझ करिब 7 बजे हामी गोर्खा पुग्यौँ। लामो यात्राले शरीर थकित भए पनि राष्ट्रप्रेम र इतिहासप्रतिको उत्साह भने झन बढेको थियो। गोर्खा बसपार्क पुगेपछि हामी गोर्खा दरबार तथा गोरखकाली मन्दिर दर्शनका लागि लाग्यौँ। त्यहाँ पुगेपछि थाहा भयो कि बाटो अवरोधका कारण गाडी आधी बाटोसम्म मात्र जान सक्ने रहेछ। त्यसपछि स्थानीय गाइडको साथमा पैदल यात्रा सुरु भयो।
80 सालमा चाहिँ यहाँ चाहिँ बनाउनु भएको यो सोह्रखुट्टे पार्टी है। आज हुन्छ, अहिले आरती हुन्छ यहाँ। यो चाहिँ सास स्थापना गरेको यो हो।
ए सात समुद्रको पानी।
गोर्खालीहरूले धर्म कर्म गर्नलाई बाहिर जानु नपरोस् भनेर
करिब 1 घन्टाको उकालो यात्रामा गाइडले गोर्खाको गौरवशाली इतिहास सुनाउँदै अगाडि बढाउनुभयो।
राजा रामशाहको चाहिँ राज्यमा चाहिँ तपाईँको 1673देखि 1693 सम्मको चाहिँ इतिहासलाई मानिन्छ है। यो पनि विष्णु मन्दिर पनि विष्णु पाञ्चायन मन्दिर पनि रामशाहले बनाउनु भएको। ऊ त्यो भने राजगणेश भन्छ त्यसलाई, राजाले स्थापना चाहिँ 1600 चाहिँ 1769 63देखि शासन गर्नु भएर चाहिँ उ गर्नु।
ए
रामशाहले निर्माण गर्नुभएको पहिलो मन्दिर विष्णु पाञ्चायन। राज्य स्थापना गर्नको लागि चाहिँ नगरजी अब कसरी चाहिँ गोर्खालीले चाहिँ मेरो सपना त सारा नेपाल एकीकरण गर्ने हो। उहाँ इन्डियाबाट चाहिँ मुसलमानहरू पनि त्यतिखेर पनि धेरै आए, उनीहरूको पनि ठुलो योगदान छ
ए
यहाँ अहिले टन्नै छ
नेपाल एकीकरण गर्नलाई। अहिले यो दरबारमा मुसलमानको एउटा भ्याकेन्सी नै खाली भइरहेको हुन्छ, पुजारी भइ।
गाउँै छ। गोर्खा म्युजियम।
यस्तो घर बनिसक्यो है।
यो त भर्खर बन्यो है।
पहिले चाहिँ यहाँनिर पुरानो घर थियो, विजयनगरको, अहिले यस्तो पृथ्वीनारायण शाहलाई।
शाहको साथी आउँदाखेरि यहाँ
अनि नरभूपाल शाहलाई चाहिँ यहाँ चाहिँ अब राज्य गर्न नदिने भन्ने चाहिँ त्यस्तो त्यस्तो षड्यन्त्रहरू भएर ऊ यहाँ द्वारेको घरमा चाहिँ नरभूपाल शाहलाई पृथ्वीनारायण शाहको बाउलाई यहाँ चाहिँ लिएर आएर चाहिँ धेरै महिनासम्म राखेर यहीँ न्वारन गर्दा नि यहीँ दरबारमा पत्ता नलागी यो सबै मगर घरहरू।
ए यो घरहरू
हजुर, उयो चाहिँ विषयनगरजीको सन्तानको घर, यिनीहरू चाहिँ त्यो मगरको घर।
1616 भदौ 25 गते।
ऊ त्यो तल्लो कोट, ऊ त्यसलाई तल्लो कोट भन्छ है,
योलाई तल्लो
ए यताको।
त्यसलाई है। अनि त्यहाँ चाहिँ आक्रमण त्यहाँभन्दा तल 1616 भदौ 25 गते चाहिँ हामीले अलि सानै उमेरमा पनि त्यहाँ माथि वज्र भैरवमा देख्थ्यौँ, त्यहाँ घलेहरूको घरहरू थियो कि। यसो ब्रह्म शाह फेरि कहाँबाट आए? काशीबाट आए। काशीबाट चाहिँ काशीमा चाहिँ तपाईँको चाहिँ ऊ त्यहाँ कहाँबाट आए? इन्डियाको राजस्थानबाट आए, बिस्तारै आए।
ए
त्यस्तो यो राजा राम शाहको पालामा गोर्खामा व्यापार गर्न भनेर काठमाडौँको नेवार 24 कोटी परिवारको चाहिँ पूजा गर्ने कुल पूजा गर्ने पछि बनाएको सन्तति भने केबल कारको साहु।
ए अब हामी पुग्नै लाग्यौँ गोर्खा दरबार।
यहाँ सरकारले बलि चढाउँछ वर्ष अब दुईचोटि, एकचोटि बडा दसैँमा ठुलो मेला लाग्छ।
ए सरकारले नै। ए
पहिला सरकारबाट नै 108वटा बोका र 84वटा राँगो काट्थ्यो।
छिटो माथि
च्याङ्रा, सुँगुर, कुखुरा, भेडा।
छिटाउनु भन्नुभयो। अब
गोर्खा दरबार नेपालको इतिहासको एक महत्त्वपूर्ण केन्द्र हो। यही दरबारमा जन्मिएका पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित 22-24 राज्यहरूलाई एकीकरण गर्दै आधुनिक नेपालको निर्माण गरेका थिए। गोर्खा राज्यबाट सुरु भएको त्यो अभियानले आजको नेपालको स्वरूप दिएको हो। साँझ 7 बजे गोरखनाथ बाबाको आरतीमा सहभागी हुने अवसर प्राप्त भयो। जनविश्वास अनुसार गोरखनाथको आशीर्वादले नै गोर्खा राज्यलाई शक्ति प्राप्त भएको मानिन्छ। आरतीपछि हामीले दरबार क्षेत्रको प्रारम्भिक अवलोकन गर्यौं र त्यसपछि होटल गोर्खा बिसाउनीमा बास बस्यौं। भोलिपल्ट बिहान 6 बजे पुनः गोर्खा दरबारतर्फ लाग्यौं।
गुरु गोरखनाथलाई 3टा सिटी लाग्छ।
हो, त्यही भएर सिरिस
त्यो 3टा सिटी फेरि तपाईँको वज्र भैरवले प्रदान गर्यो।
माथि।
हजुर, बुझ्नु भएन के? यहाँ त धेरै इतिहासहरू छ नि त। त्यो चाहिँ उहाँ गुरु गोरखनाथले पनि वज्र भैरवको चाहिँ धेरै स्तुतिहरू पाठ गर्ने होइन, धेरै धेरै उहाँलाई चाहिँ श्रद्धा सम्मान गरेर शताब्दीौँ पहिलादेखि नै उहाँ भक्तपुरमा चाहिँ चाबु नारायणको चाहिँ त्यो उसको चाहिँ मन्दिर छ
यहीँ
ए
एकदम पुरानो। त्यहाँ चाहिँ त्यो ढलानको के अरे ढलोटको जस्तो चाहिँ यस्तो हुन्छ राखेको हुन्छ नि, हो त्यस्तोमा चाहिँ उसले पित्तलको के हो त्यसलाई चाहिँ आधार मानेर बनाएको नेपालको झन्डा चाहिँ।
देश निकाल गरेर
योगेन्द्रनाथलाई?
हजुर।
ए
अनि उहाँ चाहिँ योगी
नरहरिनाथ, एक नरहरिनाथ
योगेन्द्र।
नारायण, उहाँ शिक्षा दीक्षाको सबै जानकारी प्राप्त। एकजनाको ठेगाना मेरो घर यहाँ, जन्मथल यहाँ भने नि उसको पुस्ता पत्ता लगाइदिइहाल्ने नरहरिनाथले।
यस्तो विद्वान हो नि त।
मृगस्थलीमा नेपालको पहिलो प्रेस मृगस्थलीमा अझै त्यसको अवशेषहरू चाहिँ छ, हेर्नु।
तर अलि टाढा हुनुपर्छ।
त्यो पनि त्यसरी लेख्ने काम पनि मानि नरहरिनाथ धेरै अगाडि। 17 सालमा यहाँ चाहिँ ऊ यहाँनिर बडा हाकिमको चाहिँ भन्थ्यो ऊ बेलाको चाहिँ। नमस्कार पारी, यहाँ चाहिँ बडा हाकिमको चाहिँ क्वार्टर थियो।
बडा हाकिम भनेको
अहिले सिडिए भनेको थिएँ, बडा हाकिम
अहिलेको चाहिँ सिडिओ जस्तै त्यो
ए
भन्थ्यो नि पहिला, जिल्लाको सबभन्दा ठुलो।
बेला बडा हाकिम भन्थ्यो कि, जिल्लाको सबभन्दा ठुलो। 17 सालको आन्दोलनमा यहाँ चाहिँ ल पक्रिनु भने त्यतिखेर यो गोर्खाको बाटो बनेको थिएन, 36-37 सालमा बनेको खैरिन गोर्खा बाटो। अनि त्यसपछि यहाँ त गोली चल्यो, धेरै मान्छेहरू भयो मरे। तल्लो सङ्ग्रहालयमा अहिले भएको सङ्ग्रहालयबाट बडा हाकिमले माथितिर पोखरातिर जानु पर्यो, बागलुङतिर जानु पर्यो भने दरबारबाट यताबाट चिठी लिएर यताबाट गयो, ए यताबाट चाहिँ
ए
घोडा चढेर जाने होला होइन?
लमजुङ निस्केर
मेरो गाउँ देख्नु देख्नु लाज है।
यसपटक हामीले इतिहासलाई अझ नजिकबाट बुझ्ने अवसर पायौँ। गाइडले प्रसिद्ध रामशाह चौतारो हुँदै यात्रा गराउँदै राजा रामशाहको न्याय प्रणालीबारे जानकारी दिनुभयो।
फुलपाती दिने यो ढुङ्गालाई पनि पूजा गर्छ, यो ढुङ्गालाई पनि पूजा गर्छ फुलपाती दिने।
ए
रामशाह दरबार
हजुर,
नेपालका
माओवादीहरूले पहिला उ बेलामा माओवादीहरूले टाउकै फुटाइदिएको थियो है,
इतिहासकार
ल,
अनि पछि फेरि बनाएर यो चाहिँ पछि उ गरेको।
माओवादीले टाउको फुटाले किन
पहिला यहाँ टाउकै फुटालिदिएर चाहिँ राज्यहरू नेपालमा गाभेपछि चाहिँ यहाँ चाहिँ अल्पयुगमै बित्यो भने चाहिँ यहाँ अनि इतिहास बङ्गाउनलाई कोहीले चाहिँ तपाईँको आरुघाटा बित्यो भन्छ वीरभद्र शाह। अनि त्यहाँ माथिको चाहिँ दरबारको माथिल्लो चाहिँ ढोका के अरे त्यो जुन पृथ्वीनारायण शाह जन्म्यो भन्दा माथिल्लो ढोका कहिले पनि खोल्दैन, वर्ष एकचोटि त्यहाँ चाहिँ कालरात्रिमा पूजा हुन्छ अरे, हामीलाई पनि जान दिँदैन, बुझ्नु भएन के। अनि उहाँले चाहिँ त्यहाँ आत्महत्या गरिसकेपछि उहाँको चाहिँ पृथ्वीपतिको नाति नरभूपाल शाह, उहाँले के अरे वीरभद्र शाहले राज्य गर्नु भएन गोर्खामा
यहाँले राज्य गर्नु भएन
गर्नुभयो। उहाँ त रुद्र शाह अझ मैले त्यहाँ
भनेको उहाँ कसको छोरा त?
रुद्र हजुर। अनि अल्पयुगमा उहाँ बितिसकेपछि नरभूपाललाई चाहिँ यहाँ चाहिँ मगरहरूले चाहिँ लिएर आएर राखेर चाहिँ लुकाएर राखेर अब फेरि ब्याइतेर ल्याइदिएको कुरा हुन्छ, बुझ्नु भएन के। पृथ्वीपति शाहको चाहिँ तपाईँको चाहिँ अब यो वीरभद्र छोरो जुन झुन्डेर मर्ने छोरोको चाहिँ यता तनहुँसुरको चाहिँ रानीपट्टिबाट चाहिँ जन्मिएको चाहिँ नरभूपाल शाह, उसलाई चाहिँ यहाँ चाहिँ राज्य गर्न नदिने षड्यन्त्र भयो दिपेन्द्रको भाइको उसको वीरभद्रको।
भनेको तपाईँको यिनी वीरभद्र झुन्डेर मरे, यिनको ल्याइते ब्याइतेका छोरा हुने नि।
पृथ्वीनारायण शाहका बाउ।
बाउ हिन्दुत्वबाट बाहिर जानलाई चाहिँ हामी सक्दै सक्दैन। यो कथा पनि त्यही अन्तर्गत जोडिया के राजा राम शाहलाई गुरु गोरखनाथले चाहिँ आशीर्वाद दिनुभएको। ल हेर्नुहोस्, यसको कथा फेरि आउँछ कहाँ भन्दाखेरिमा चाहिँ द्रव्य शाहको पालादेखि आउँछ। लमजुङको राइनासकोट हजुरहरू जानुभएको कि जानुभएको छैन, नाम त सुन्नुभयो होला है। अब त्यहाँ चाहिँ लमजुङको राजा यशोब्रह्मको चाहिँ कान्छो छोरो नरहरि के अरे उसलाई चाहिँ द्रव्य शाहलाई चाहिँ त्यहाँ चाहिँ त्यहाँको प्रशासन हेर, यहाँको चाहिँ गाईहरू यताउता हेर। अब कान्छो छोरोले त देश हाँक्न पाउँदैन, देश हाँक्ने भनेकै जेठो छोरोले हो होइन। उहाँको छोरो नरहरि, जेठो नरहरि शाह र चाहिँ द्रव्य शाहबिच चाहिँ अब तपाईँको चाहिँ राइनासकोटमा चाहिँ लमजुङको राइनासकोटमा यशोब्रह्म शाहले ल त्यहाँ गएर चाहिँ त चाहिँ यता वरिपरिको सानो राज्यको प्रशासन सम्हालेर बस, गाईहरू पालेर बस होइन, प्रशासनमा दुधहरू दहीहरू लिएर आइजे भनेर चाहिँ राइनासकोटमा चाहिँ त्यहाँ चाहिँ पठाइदिया हुन्छ त्यहाँको लमजुङको राजा यशोब्रह्म शाहले। अनि त्यहाँ जाँदाखेरिमा चाहिँ ठ्याक्कै दिउँसो 12 बजेको समयमा गुरु गोरखनाथ एउटा जोगीको भेषमा चाहिँ राइनासकोट पुगेको हुन्छ, डुलिरहेको हुन्छ है। डुल्दा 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 अन्त ठ्याक्कै द्रव्य शाह भाटा पुग्छ गुरु गोरखनाथ। अनि दिउँसोको समयमा पुगेपछि जोगीको भेषमा चाहिँ गुरु गोरखनाथले द्रव्य शाहलाई के भन्नुहुन्छ भन्दाखेरि, ए बालक, यसो मलाई दिउँसोको समय छ, भोक लागिरहेछ, केही खान पाएको छैन होइन, तिमीले चाहिँ गाईहरू नि प्रशस्त रहेछ, मलाई चाहिँ अलिकति खिर बनाएर खुवाउन सक्छौ, म भोको छु भनेर चाहिँ गुरु गोरखनाथले चाहिँ द्रव्य शाहलाई चाहिँ त्यस्तो किसिमको चाहिँ आफ्नो चाहिँ मनको इच्छा जाहेर गर्नुभएको रहेछ है। अनि त्यसपछि त्यो जाहेरी गरिसकेपछि चाहिँ तपाईँको द्रव्य शाहले के भन्नुभएछ भने, ल महाराज, दिउँसोको टाइम हुनाले चाहिँ दुध त बिहानै उहाँ प्रशासन पुर्याइसक्यो होइन, लमजुङ पुर्याइसक्यो दरबारमा, अब यहाँ त दुधै छैन नि महाराज, अब के गर्ने होला भनेर भन्दाखेरिमा चाहिँ गुरु गोरखनाथले ल तिम्रो चाहिँ राम्रो मन राम्रो इच्छा छ भने तिम्रो माथिल्लो चोटीमा दुध छ, तिमी त्यहाँ गएर चाहिँ दुध लिएर आएर चाहिँ खिर बनाएर मलाई खुवाऊ भन्न थाल्यो गुरु गोरखनाथले। ल अनि द्रव्य शाह के भयो भन्दाखेरिमा चाहिँ ओहो सबै दुध बिहानै पुर्याइसक्यो, मैले पुर्यायो होइन, उसले छ भन्छ, तैपनि विश्वास नलाएर गएर हेर्छ त त्यो भाँडाभरि दुध हुन्छ गुरु गोरखनाथको कृपाले है।
यहाँ आउने, यहाँ पछाडि बढ्नु
त्यो दुध भइसकेपछि त्यही दुधको चाहिँ खिर बनाएर चाहिँ द्रव्य शाहले गुरु गोरखनाथलाई खुवाउँछ।
भाइले
खुवाएपछि गुरु गोरखनाथले चाहिँ के भन्नुहुन्छ भने, ल द्रव्य शाह, तिमीले मेरो मनको इच्छा तृप्ति गरिदेऊ, अब वर माग तिमीले, तिम्रो चाहिँ चाँडै नै चाहिँ राम्रो चाहिँ शुभयोग आउँदैछ भनेर चाहिँ त्यो भन्दाखेरिमा चाहिँ अब लिगलीकोटमा चाहिँ दौडेर राजा हुने चलन थियो त्यतिखेर 1615सम्म है। अनि त्यसपछि चाहिँ उसले चाहिँ ल म चाहिँ अब त चाँडै नै यसरी चाहिँ गोर्खाको राजा हुँदैछस् भनेर चाहिँ त्यहाँ चाहिँ गुरु गोरखनाथले चाहिँ द्रव्य शाहलाई चाहिँ जानकारी दिया हुन्छ। अनि त्यसपछि द्रव्य शाहले चाहिँ ओहो म गोर्खाको मात्रै राजा होइन, म त नेपालकै राजा चाहिँ हुन पाऊँ भनेर चाहिँ फेरि लोभीको भाँडो उजिन्डो भने जस्तै मनमा त्यो उब्जियो।
त्यो मन पर्ला
त्यो उब्जिएपछि ल म त गोर्खाको मात्रै होइन नेपालकै राजा हुन पाएदेखि चाहिँ हुन्थ्यो, मैले चाहिँ राम्रो गर्थेँ भनेर चाहिँ गुरु गोरखनाथसँग चाहिँ त्यहाँ चाहिँ राइनासकोटमा चाहिँ त्यसरी संवाद भइसकेपछि गुरु गोरखनाथले चाहिँ के भन्नुभएछ भने, अहिले चाहिँ तिमी नात्यौ, तिम्रो चारौँ पुस्तामा म दर्शन दिन आउँछु तिम्रो सन्ततिलाई, र चाहिँ दसौँ पुस्तामा चाहिँ तिम्रो चाहिँ पुस्ताले चाहिँ नेपालको चाहिँ अधिपत्य जमाउने छ भनेर चाहिँ वरदान दिएर चाहिँ उहाँ चाहिँ जानुभएछ। त्यसैको वरदान दिएको अघिल्लो वर्ष भनौँ न, त्यो आज अहिले वरदान दियो, भोलि अर्को वर्ष चाहिँ त्यहाँ चाहिँ लिगलीकोटमा चाहिँ दौडेर राजा हुने चलन है। त्योभन्दा अगाडि घले नै राजाहरू भइरहन्थे। एक वर्ष त कामीले जितेर कामी राजा भयो भन्ने त्यहाँ इतिहास पनि छ, जसले जित्यो त्यही।
जसले जित्यो
अनि त अब उसलाई त गुरु गोरखनाथको शक्ति बिस्तारै मिल्दैछ द्रव्य शाहलाई होइन। अनि त्यसपछि त्यो चाहिँ तपाईँको दसैँको दिन चाहिँ त्यहाँ चाहिँ दौड सुरु भयो। दौड सुरु भइसकेपछि रामशाह के अरे द्रव्य शाहले आफूले चाहिँ त्यहाँ लिग्लीकोट जितिसकेपछि कसरी जिते भन्दाखेरिमा चाहिँ तपाईँको त्यहाँ 5 चियान भन्ने छ, आफूभन्दा अगाडि भएको 5 जनालाई मारेर आफू राजा भए भन्ने इतिहास छ है। अनि त्यहाँ 5 चियान भन्ने चाहिँ अझै पनि ठाउँहरू छन्, हेर्नुहोस्। अनि त्यसपछि अब ऊ त बाठो द्रव्य शाह त होइन, त्यो वर्षदेखि चाहिँ तपाईँको चाहिँ क्यान्सलै गरिदियो के द्रव्य शाह त यसरी लिग्लीकोटमा चाहिँ दौडेर राजा हुने चलनै हरायो, ऊ गरिदियो, उही मात्रै भयो के होइन।
उताबाट उयो मात्रै भयो।
त्यसको एक वर्षपछि 1616 भदौ 25 गते गोर्खा चाहिँ एकीकरण गर्नको अभियानमा चाहिँ द्रव्य शाह निस्किनु भयो। त्यसरी निस्किँदाखेरिमा यहाँ वरिपरि भएको 6 थरे, 6वटा थर भएको अर्याल, बोरा, मगर अनि खवास के भन्ने, अनि तपाईँको चाहिँ यस्तै यस्तै 6 थरे चाहिँ उसको चाहिँ कोही जर्नेल, उसको चाहिँ फौजको भनौँ न, कोही ज्योतिषी, धेरै जसो ज्योतिषी हुन्थ्यो साथमा। ज्योतिषीले जतिखेर तपाईँको चाहिँ टाइम उचित छ भनेर चाहिँ शुभ सायद निकाल्थ्यो, त्यतिखेर मात्रै हमला गर्थ्यो त्यतिखेर। अनि यहाँ तल पस्लाङको एउटा चौतारा छ, त्यहाँ चाहिँ सबभन्दा सुरुमा पहिलामा द्रव्य शाहको चाहिँ विक्रम सम्वत 1616 भदौ 25 गते त्यहाँ चाहिँ राज्याभिषेक भएको चौतारा छ। हामी घुम्न जान पनि सक्छौँ, त्यहाँ हेर्न जान पनि सक्छौँ।
तल सती पिपल
यहाँ तल छ, सतीपिपलभन्दा तल छ, अझै तल छ है।
अझै तल
अनि त्यसपछि गुरु गोरखनाथको चाहिँ प्रभावले गर्दाखेरिमा उहाँको चाहिँ रामशाहमा चाहिँ कसरी आयो भन्दाखेरिमा उहाँको चाहिँ द्रव्य शाहको जेठो छोरो पूर्ण शाह 1627मा चाहिँ द्रव्य शाहको मृत्युपछि पूर्ण शाहले शासन गर्नुभयो। पूर्ण शाहले शासन गर्दाको उहाँको चाहिँ छोरा 3 भाइ छोरा है, 3 भाइ छोरा मध्येमा चाहिँ तपाईँको छत्र शाह जेठो, माइलो चाहिँ इतिहासमा चाहिँ लेख्छन् कान्छो चाहिँ रामशाह, हेर्नुहोस् है। अनि छत्र शाह जुन छत्र शाह के भयो भने तपाईँको चाहिँ छत्र शाहको निसन्तान भयो, सन्तान भएन छत्र शाहको। माइलोले राज्य गोर्खा राज्य सञ्चालन गर्ने इच्छा नै जाहेर गरेन। अब आयो कसको पालो? रामशाहको, जुन तपाईँहरू यहाँ बस्नु भइरहेछ है।
भनेको त कान्छो पो रहेछ।
तकदिरमा लिएर आउनुपर्छ। द्रव्य शाह पनि कान्छो नै राजा भए, जुन जेठो गोर्खा र लमजुङको जुन त्यो बेलादेखि पछि पृथ्वीनारायण शाहको पालासम्म युद्ध भइरहन्थ्यो। लमजुङ र गोर्खा यही हो है, यहीँबाट देखिन्छ लमजुङ। त्यो युद्ध भइरहन्थ्यो। किन भइरहने भन्दाखेरिमा दाइले चाहिँ बाबु आमा जिउँदो छँदा छँदै दाइले भाइले कमाएको सम्पत्ति नि दाइकै हुन्छ अब भन्ने चाहिँ त्यो पुरानो कथा छ, पुरानो मान्यता छ। जब कि छुट्टी बिना नभएको घरमा होइन जति जु गरे पनि त्यो चाहिँ जेठाकै हुन आउँथ्यो के। अनि त्यो भएर तपाईँको गुरु गोरखनाथको कृपाले गर्दाखेरिमा यो द्रव्य शाह पनि कान्छा, रामशाह नि कान्छा हुने, कान्छाले नि राजा हुने सौभाग्य पाउनुभयो। अनि अब राजा त हुनुभयो रामशाह होइन। अनि उसको उहाँको पालामा चाहिँ के भयो भन्दाखेरिमा चाहिँ न्याय नपाए जुन गोर्खा जानु भन्नेको कथा हामी जुन यहाँ बसेर यता तलतिर हेरिरहेको छौँ, यो सबै रामशाहले दिएको धुवाबिर्ता, यो बजार सजार सबै किन थियो भने यो त पछि लगाएको है यो बोटहरू। के थियो भने रामशाहले यहाँबाट बसेर हेर्ने, यहाँबाट बसेर हेर्दाखेरिमा त्यो बेलामा अहिले जस्तो इन्डक्सन ग्यासहरू केही पनि थिएन, स्टोभ सिस्टोभ केही पनि थिएन। दाउराको भरमा चाहिँ मान्छेले चाहिँ खाना बनाउनु पर्थ्यो। अब कसको घरमा चाहिँ आगो बलेन भनेर यहाँबाट स्पष्ट देख्थ्यो, त्यो मान्छे त भोको रहेछ होइन, आगो बलेन, त्यो घरमा किन आगो बलेन होइन, त्यो घरको मान्छेले खान पाए कि पाएन भनेर यहाँबाट चाहिँ हेर्नुहुन्थ्यो। यहाँबाट हेरेर अनि त्यसपछि चाहिँ ल कुन घरमा चाहिँ त्यो यहाँ लिएर आउनु भनेर चाहिँ यहाँ लिएर आएपछि उसलाई चाहिँ के चाहिन्छ कसो चाहिन्छ त्यो चाहिँ उसको चाहिँ जीवनयापनमा चाहिँ सहजता प्रदान गरिदिनुहुन्थ्यो। र अर्को कुरो के भने राजा भइसकेपछि तपाईँहरूको चाहिँ यो कुलोहरू बनाउनेदेखि लिएर अनि त्योभन्दा अगाडि के थियो त भन्दाखेरि नाप्ने इकाइहरू थिएन है। यहाँ भुस्तिग्रेले चाहिँ जति पायो त्यति लिएर ओगटेर लिएर जाने आफ्नो पावर हुन्छन्। अब यता चाहिँ शक्ति नभएकोले चाहिँ एउटा चाहिँ थोरै लाने, होइन। अब यसरी भएन, जनताहरू यो प्रति चाहिँ राम्रो भएन। उहाँको दिमागमा त्यो लाएर चाहिँ के त भने सबैलाई बराबरी गर्नुपर्छ भनेर मानापातीको चाहिँ त्यही बेलादेखि सुरु भयो। ढक तराजु मानापाती जुन नाप्ने इकाइहरू हुनुहुन्छ नि, त्यो नाप्ने इकाइको वस्तुहरूको निर्माण गर्नुभयो। अनि यहीँ बसेर जुन यसलाई न्यायको चौतारा पनि भनिन्छ, रामशाह चौतारा पनि भनिन्छ, यहाँ बसेर चाहिँ तपाईँको चाहिँ ल यो तँलाई यति, तँलाई यति, यो यस्तो, यो यस्तो भनेर चाहिँ न्याय निसाफ दिने होइन। त्यो न्याय निसाफ दिँदाखेरिमा चाहिँ एक कान दुई कान मैदान हुँदा हुँदै यत्र तत्र सर्वत्र फैलियो। फैलिसकेपछि तपाईँको इन्डियामा चाहिँ तपाईँको मुसलमानको मुगल राज्य भन्ने थियो है। अनि त्यसपछि त्यहाँसम्म हल्ला पुगेछ, ओहो गोर्खामा त रामशाह भन्ने एउटा यस्तो राजा हुनुहुन्छ अरे, उहाँकोले चाहिँ जनतालाई असाध्यै माया गर्ने, न्याय दिने, न्यायप्रेमी एउटा राजा हुनुहुन्छ अरे। हामी पनि उहाँको चाहिँ एकचोटि त जानु पर्यो, कसरी चाहिँ गोर्खाको चाहिँ राज्य चाहिँ कसरी चाहिँ जनता प्रभावित भएको रहेछ, कसरी चाहिँ यसरी चाहिँ न्याय दिनुभएको रहेछ, हामीले पनि त्यसको चाहिँ सिको गर्नु पर्यो भनेर चाहिँ त्यहाँको चाहिँ राजाहरू त्यो बेलामा गोर्खा आउनु भएछ, मुसलमान राजाहरू। अनि जब मुसलमानको राजाहरू चाहिँ आएर चाहिँ यहाँ देखे, यो भनौँ यही चौतारामा आए, यता रामशाहको न्यायहरू चाहिँ कसरी गर्छ भने त्यो सबै देखेपछि प्रभावित भयो है। त्यो भइसकेपछि त्यो राजाले के भनेछ भन्दाखेरिमा चाहिँ मुगल राजा, इन्डियाको मुसलमान राजाले, ल रामशाह महाराज भनौँ अब राजा महाराज, तपाईँको चाहिँ यो चाहिँ यहाँको चाहिँ राज्य शासन देखेर हामी पनि असाध्यै प्रभावित भयौँ। यसको सम्झनामा हामी चाहिँ एउटा चाहिँ यहाँ चाहिँ केही चिन्ह बनाइदिएर छोडिदिन पाएदेखि चाहिँ हुन्थ्यो भनी चाहिँ मनमा चाहिँ त्यो इच्छा जताउनु भएछ राजा समक्ष। ल त्यसो भए तिमीहरूकै इच्छा अनुरूप तिमीहरूले जस्तो जानेको छ त्यस्तै बनाओ भनेर चाहिँ हिजो मैले हजुरलाई उ त्यहाँ लिएर आउँदाखेरिमा एउटा महादेवको चाहिँ गुम्मट भएको, पहेँलो गुम्मट भएको चाहिँ मन्दिर देखाइदिएको थिएँ, रामेश्वर मन्दिर भन्छ त्यसलाई। त्यो मन्दिर बनाए त्यो मुसलमानहरूले, त्यो शिवको मन्दिर हो। मुसलमानले बनाएको शिवको मन्दिर भने नेपालमा यही एउटा मात्रै हो। बनाउन त बनायो, अब नेपाली कला शैली जस्तो चाहिँ पगोडा शैली जस्तो छाना राख्न सकेन मुसलमानले होइन। त्यही भएर शिवको मन्दिर गुम्मट आकारको मन्दिर पनि नेपालभरि यही एउटा हो, हेर्नुहोस्। अनि ल त्यसपछि त्यो चाहिँ बनाइदिएपछि ल महाराज अब हामी चाहिँ यसरी चाहिँ जान्छौँ भनेर चाहिँ उहाँहरू बिदा भएर इन्डिया जानुभयो। र त्यही समय ताखा सिद्ध लखन थापा है, लखन थापालाई चाहिँ तपाईँको मनोकामनाको नाम पहिला मनोकामना थिएन, त्यसको नाम चाहिँ तपाईँको चाहिँ कफेक भन्ने नाम थियो। अहिले जुन तपाईँहरू मनकामना भन्नुहुन्छ त्यो मनोकामना मनकामना भन्ने नाम थिएन, कफेक भन्ने नाम थियो। त्यहाँ पछि मनको लखन थापाको पालामा मनको सिद्धि, रामशाहको पालामा चाहिँ मनको सिद्धि, मनको इच्छा पुरा गरिदिनु, लखन थापाको पुरा गरिदिनु भएको भएर देवी रत्नावती रामशाहको श्रीमती, उनी स्वयं दुर्गा स्वरूपको, दुर्गाको चाहिँ उसलाई चाहिँ शक्ति, हजुरहरूको पछाडि शक्ति झुन्ने है नि, त्यस्तै शक्ति गुरु गोरखनाथको शक्ति रामशाहलाई, लखन थापा ऊ बेलाको उनीहरूको प्रधानमन्त्री जस्तो, सल्लाहकार जस्तो है, उहाँबाट आफ्नो तन्त्र मन्त्रको सिद्ध पाएर उहाँलाई पनि अब लखन थापालाई नै गुरु गोरखनाथले चाहिँ सिद्ध गरिदिनु भएको। बच्चैदेखि नै गुरु गोरखनाथले चाहिँ लखन थापालाई सिद्ध गरिदिनु भएर त्यहाँ चाहिँ लखन थापाले चाहिँ ल गोर्खा राज्यमा चाहिँ यसरी रामशाहका मेरो आशीर्वादले चाहिँ राजा कान्छो छोरो भए पनि राजा भएको छ होइन। उहाँको श्रीमती रानी रत्नावती जुन गोरखकाली रबर उद्योगभन्दा पछाडिपट्टि रामशाह घाट भन्छ त्यसलाई, त्यहाँ चाहिँ सती जानुभयो रामशाह बित्दाखेरिमा है। अनि रानी सत्यवती दुर्गा स्वरूपको चाहिँ शक्ति हुनुहुन्छ, उहाँको चाहिँ तिमीले चाहिँ भरपुर सेवा गर्नु भनेर चाहिँ गुरु गोरखनाथले चाहिँ सिद्ध लखन थापालाई चाहिँ ज्ञान दिया हुन्छ, मन्त्र भनौँ न, तन्त्र मन्त्र ज्ञान त्यस्तो दिया हुन्छ। त्यसपछि यहाँ अप्ठ्यारो पर्ने बित्तिकै हिजो जुन हजुरहरूले चाहिँ त्यहाँ राति आरती लगाएको ठाउँ गुफा देख्नुभयो नि, मनोकामनाभन्दा माथि 35 मिटर के अरे 35 मिनट जति माथि हिँडेपछि एउटा सिद्ध बक्केश्वरी लखन थापाको चाहिँ गुफा आउँछ।
त्यहाँ लखन थापा अलग भएको जुन लखन थापा फेरि दुई किसिमका छन्, एउटा प्रथम शहीद लखन थापा, अर्को सिद्ध लखन थापा। प्रथम शहीद लखन थापालाई जङ्गबहादुरको चाहिँ पालामा मारेको, यहाँ काउले भङ्गारमा मनोकामनामा पक्रेर है प्रथम शहीद लखन थापालाई भने सिद्ध लखन थापा रामशाहको पालाको कुरा हो। हेर्नुहोस्, रामशाहको पालाको कुरा हो। सिद्ध लखन थापाले चाहिँ यहाँ केही अप्ठ्यारो पर्दाखेरिमा त्यो बकेश्वरीबाट यहाँ एकैछिनमा चाहिँ त्यो गुफामा निस्किसक्थ्यो अरे सिद्ध लखन थापा। तपाईँहरूलाई पनि त्यस्तै शक्ति भनौँ न, त्यो शक्तिले हो के, शक्तिले हो। हामीले चाहिँ जुन यहाँ भोगेको कुराहरू, जुन 17 सालको कुराहरू मैले चाहिँ नरहरिनाथज्यूको भन्ने, यहाँ भएको मान्छे भोलिपल्ट जुम्ला के हेरी पुगे, यहाँ त बडा हाकिमले मार्नु पक्रिनु भन्ने आदेश दिएको थियो। त्यसपछि देश निकाला भएर पनि उहाँ इन्डिया पनि गयो, उहाँ सरलाई अलिअलि थाहा रहेछ, बुझ्नुभयो नि।
इतिहास पढाएको नि
भनेदेखि यो यहाँ भनेको चाहिँ राम शाहले चाहिँ त्यसरी चाहिँ समन्वय गरेर सबैसँग भनेर लखन थापाले के भन्नुभयो भने, हेर्नुहोस् महाराज, हजुरको त धेरै कीर्तिहरू भए, अब रानी रत्नावतीको पनि केही कीर्तिहरू चाहिँ बनाउनु पाएदेखि हुन्थ्यो भनी इच्छा जाहेर गर्नु भएर आफ्नो भाइ भारदार ज्योतिषीहरूलाई बोलाएर सात समुद्र, त्यो बेलामा पनि सात समुद्रको पानी लिएर आएर गोर्खालीहरू तीर्थ गर्न टाढा नजानु भनेर जुन तल हिजो आरती भइरहेको पोखरी थियो, त्यो पोखरी चाहिँ बनाउनु भयो रानी रत्नावतीको नाममा। लखन थापाको चाहिँ भनौँ न सल्लाह बमोजिम चाहिँ राजा रामशाहले है 1693तिर त्यो पोखरी खन्याउनु भयो। त्यो पोखरी बनाएको चाहिँ माटोहरू जम्मै त्यो यतापट्टि त्यो आर्मीहरूको चाहिँ राख्दाखेरि त्यहाँ टुँडीखेल भन्थ्यौँ हामी बच्चा बच्चीमा, त्यो टुँडीखेलको निर्माण भएको त्यहाँको चाहिँ माटोहरू राखेर। र अनि आफ्नो पहिलो कृति श्री गणेशाय नमः गर्नुपर्छ भन्ने हुन्छ है, हरेक कुराहरूमा श्री गणेशाय नमः गर्नुपर्छ भनेर चाहिँ यताउता त्यही कथन अनुसार ज्योतिषीहरूले राजा रामशाहलाई त्यहाँ चाहिँ एउटा चाहिँ सबभन्दा पहिला राजगणेश भन्ने चाहिँ त्यहाँ पोखरीभन्दा माथिपट्टि एउटा रातो गणेश छ, राजाले बनाएको गणेश स्थापना भएकोले त्यसलाई चाहिँ राजगणेश भन्छ। त्यसको पुजारी नियुक्तिदेखिको पूजाहरूसम्म अहिले पनि जिल्ला मालपोत कार्यालयले गर्छ। त्यहाँ चाहिँ उहरू दिने कामहरू जिल्लामा। त्यसपछि विष्णु पाञ्चायनको मन्दिर बनाउनु भयो, त्यहाँ अगाडि जुन विष्णु नारायण मन्दिर थियो। त्यसपछि त्यो यताउता सबै बनाइसकेपछि 1693मा चाहिँ रामशाहको चाहिँ निधन हुन्छ। उहाँ गोरखाली रबर उद्योगभन्दा पछाडि रामशाह घाट भन्छ, त्यहाँ चाहिँ लखन थापा पनि आइपुग्छ होइन। रानी रत्नावती सती जानुहुन्छ, अनि रानीसँग चाहिँ लखन थापाको चाहिँ असाध्यै मित्रता गुरु गोरखनाथले मिलाइदिनु भएको छ होइन। ल अब माता, मैले चाहिँ मेरो मनको इच्छा तपाईँको सेवा गर्नु थियो, अब तपाईँको सेवा म कसरी गर्ने, कुन रूपले गर्ने भन्दाखेरिमा म 6 महिनापछि चाहिँ माथि कफेक भन्ने गाउँमा चाहिँ म पैदा हुन्छु, तिमीले चाहिँ चिन्छौ मलाई, तिम्रो सपनामा आउँछु, त्यहाँ चाहिँ खोतली हेर म देवीको रूपमा त्यहाँ स्थापित हुन्छु भनेर चाहिँ सती जाने बेलामा रानी रत्नावतीले लखन थापालाई भन्नुहुन्छ र सती जानुहुन्छ। त्यसको 6 महिनापछि मनकना जुन अहिले त्यहाँ छ त्यो ठाउँमा चाहिँ हलो जोत्दाखेरिमा रगत दुधहरू मिसेको चाहिँ निस्के अरे होइन। सपनामा म यहाँ उत्पन्न भएँ भनेर लखन थापालाई दर्शन दिनुभएछ र अहिलेसम्म त्यही लखन थापाकै सन्ततिले त्यहाँको पुजारी गर्नुहुन्छ। इन्सान थापा मगर उहाँको नाम छ। बाजाहरू बजाउँदै माथि दरबारबाट आउँछ, कल्सिनी मगलिनी पुजारी सुसारी हेर्ने भक्तजनहरू है टन्नै आउँछ। अनि यहाँ आइपुगेपछि बाजा स्टप हुन्छ।
ए
किन स्टप हुन्छ? बन्दुक पड्काउनु स्टप हुन्छ। यो यतिमा आइपुगेपछि फेरि ऊ त्यहाँ तलबाट बजाउँछ। किन बन्द हुन्छ भने त्यो बेलामा फुलपाती हुँदाखेरिमा यहाँबाट बन्दुक पड्काएको पारी गाउँ छोप्राक भन्ने छ कि, पारी गाउँ छोप्राक भन्ने छ,
छोप्रा पारी त्यही के अरे राजा दौडिन्छ के अरे त्यो नजिकै हो, लिङ्लीकोट नजिक
लिग्लीकोटतिरको छोप्राक भन्ने छ है। अनि त्यहाँ गोर्खातिरको फुलपाती हेरेर ऊ बेला आयोडिनको कमीले धेरै गाँडहरू आएको बुढीहरू देखिन्थ्यो, बुढाबुढीहरूकै गाँड आएको होइन।
हो,
अनि त्यसपछि चाहिँ ओहो गोर्खामा फुलपाती सुरु भयो, ऊ बाजा गाजा सहित यहाँ त देखिने छोप्राकबाट देखिने।
पारीबाट देख्नु।
अनि त्यसपछि यहाँबाट चाहिँ फुलपाती लिएर जाँदा बन्दुक बोकेर उहाँ गएर त्यो बुढीको गाँड फुटेछ।
बुझ्नु भएन के?
यहाँबाट पड्केको
छपराकीको गाँड फुटेछ। यसको इतिहास अहिले पनि त सधैँ त्यही गरेर नि त। अनि त्यो गाँड फुटिसकेपछि त्यो चाहिँ बुढीले चाहिँ अब ल फलानाले चाहिँ यसरी चाहिँ फुलपातीमा यहाँ बाजा बजाउँदै बढाइ हान्दै आएको, ल मेरो यो भनेर चाहिँ यहाँ बन्द होस् भनेर चाहिँ त्यो भनेछ कि होइन, जनता नै त्रसित भयो नि त। अनि त्यसपछि चाहिँ अहिले पनि बाजा यहाँनिर बन्दुक र बाजा बजाउन निषेधित छ।
यहाँ माथिबाट बजाउँदै
इतिहासमा न्याय नपाए गोर्खा जानु भन्ने उखान निकै प्रसिद्ध छ। राजा रामशाह न्यायप्रिय शासकका रूपमा चिनिन्थे र उनले स्थापित गरेको न्याय प्रणालीले गोर्खालाई विशेष प्रतिष्ठा दिलाएको थियो।
माथिको हेलिप्याड राजा बाहेक अरूले अहिलेसम्म युज गर्नै पाउँदैन।
यो प्याड पनि, यो हेलिप्याड पनि पब्लिकको लागि,
यो चाहिँ अरू भनौँ न उहाँसँगै आउने चिफहरूको अब भनौँ भिआइपीहरूको लागि हेलिकप्टर यहाँ।
मन्त्री सन्त्री अरू अरू
राजाले मात्र बस्नु पाउने हेलिप्याड।
अब म तपाईँलाई भनिदिन्छु है अहिले माथि है, तपाईँले यो पोइन्ट उठाउनु भयो, यसको कथा छ, बुझ्नु भएन कि?
ल।
यहाँबाट बजाउने हो है, नगर्ची पण्डितहरूलाई
ए
अहिले आधुनिक भएर यो माइक बजाउनु थाल्यो।
स्थान दिएको यो हो। बुझ्नु यहाँ जम्मै भिर र खर मात्रै थियो।
पहिलो आएर पुरा।
40 सालतिर बनायो।
पछि नै बनाएको पहिला त
कुरा बुझ्नुभएछ? यो राजाहरूको चाहिँ यो चाहिँ पाहुना घर है।
ए
यहाँ चाहिँ जस्तो कि तपाईँ हाम्रो छोरीबेटी ज्वाइँ चेला हुन्छ हुँदैन, राजा त माथि बस्ने, अनि उहाँहरूलाई चाहियो कि चाहिएन? झन् त्यो बेला राजाको एउटैको 5वटा बुढी होइन, थाहा नि त।
हो,
अनि हो त्यस्तोको चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्छ पाहुनाहरूलाई राजाको यो 1723मा रुद्र शाहको पालामा बन्यो।
यो बनाएको चाहिँ कहिले बनायो? बनेकै त्यसो भयो।
हजुर, रुद्र शाहको पालामा पृथ्वीनारायणभन्दा 5 वर्ष।
अब
अब यसको
अनि यो पहिले यही भयो, यही मेटेरियल पहिले पछि पछि बनायो।
होइन, पछि फेरि बनायो,
यो त अहिले तपाईँको चाहिँ भुइँचालो गएर माथि चाहिँ बनायो, यो चाहिँ बनाएन होइन।
भूकम्प गएपछि
यो बनाउने क्रम रूपमा कुनले चाहिँ कसरी बनायो त्यो चाहिँ भनौँ न
जस्तो यो पछि बनायो भने थाहा छैन,
1723 सालमा विक्रम सम्वत।
यो त्यतिखेरै बनायो
यसलाई राजाको चाहिँ इष्टमित्र पाहुनाहरू आउँदाखेरि बस्ने ठाउँ कि राजा त माथि बस्यो।
माथिमा बुझ्यो। होइन, मैले चाहिँ जुन त्यतिखेरै यसरी बनाएर छ भन्नु खोजेको
1723मा रुद्र शाहको पालामा बनेको।
1723को इट्टा हो यो।
हजुर,
त्यतिखेर त इट्टै थिएन होला त।
यो कलाकृति त्यतिखेरको हो है।
थियो नि, थियो नि।
यहाँ भनेको चाहिँ पृथ्वीनारायण शाहको श्री विद्या मन्दिर, पृथ्वीनारायण शाह पढ्नु भएको यहाँ। ल हेर्नुहोस्,
ए सरस्वतीको
बुझ्नुभयो नि हजुरले?
हजुर,
श्री विद्या मन्दिर।
श्री विद्या मन्दिर, पृथ्वीनारायण शाह पढ्ने पाठशाला स्कुल, पृथ्वीनारायण शाहको, बुझ्नुभयो नि
पाठशाला
पार्टी बाबा पढ्थ्यो नि त्यो गुरुकुल, गुरु राखेर पढ्ने ठाउँ यो।
यो है पाठशाला, पृथ्वीनारायण शाह पढ्ने यो ठाउँ।
यति सानो ठाउँमा पाठशाला है सर?
अनि एकजना गुरु र पृथ्वीनारायण शाहको
एकजना गुरु एकजना शिष्य,
शिष्य चेला।
दुईजनाको।
गुरु चेला नरक लोकमा ठेलाम ठेला हुन्छ नि, बुझ्नु भएन के? एकजना गुरु एकजना चेला।
हजुर
अब त्यतिखेर चाहिँ तपाईँको चाहिँ जस्तो कि त्यतिखेरको चाहिँ अब ब्ल्याकबोर्ड, चक, यस्ता कलम कापीहरू त केही थिएन, हो कि होइन? अब के पढ्ने भने ल अब उसले चाहिँ एउटा चाहिँ मन्त्र भन्ने, यही मन्त्र चाहिँ मन्त्रोच्चारण भनौँ न भन्न सिक्ने, बुझ्नुभयो नि? त्यस्तो किसिमको चाहिँ थियो। र यहाँभित्र चाहिँ तपाईँको एउटा चाहिँ सानो बसा जस्तो लक्ष्मीनारायणको मन्दिर, के अरे मूर्ति है, अनि पृथ्वीनारायण शाहको एउटा तरबार छ यहाँभित्र।
यो भित्र यहाँ
अहिले चाहिँ बुझ्नुभयो नि, पृथ्वीनारायण शाहले यसरी चाहिँ लक्ष्मीनारायणको चाहिँ स्वरूप भएर कछुवा। ल यो ऊ छ। अनि म चाहिँ यहाँको चाहिँ
स्वीकृति गराएर, पुरातत्वबाट स्वीकृति गराएर यो चाहिँ मैले चाहिँ बनाइदिएको। मिल्दैन, मिल्दैन। दिनको एकचोटि पूजा त हुन्छ, तर अहिले 11 बजीतिर हुन्छ, देखाउँदैन। 11 बजे चाहिँ हेर्न मिल्छ। त्यहाँ करुणा अर्याल भन्ने एउटा पुजारी छ, उसँग सम्पर्क गरे।
सबै नरहरिनाथले चाहिँ आफ्नो इतिहासहरू चाहिँ अमर रहोस् भनेर त्यही धेरै भएन, यो लगभग 100 वर्ष अगाडि जति कुरा हुनुपर्छ है। यो लेख्ने चाहिँ गिरिवरनाथ योगी, एउटाको यति लेखेको 5 पैसामा लेखाले, 5 पैसा कि कति पान्ना भने 100 वर्ष अगाडि जति कुरा होला। हेर्नुहोस् त्यहाँ चाहिँ एउटा चाहिँ माताले चाहिँ राति दिउँसो सबै कति महिनासम्म त्यहीँभित्र बसेर तपस्या गर्यो।
सिद्ध गुफा।
सुँगुर र बोकाको बलि दिन्थे। यहाँ चण्डी पूर्णिमा चाहिँ यसरी चाहिँ मान्छे बस्नु हुँदैन भक्तजनहरू चण्डी पूर्णिमामा।
तिनीहरूलाई चाहिँ पानी।
त्यो चाहिँ योगीको समय। देव द्वितीयले लेखेको सबभन्दा
ए
अब सबै
दोस्रो पुराण है। पहिलो चाहिँ माथि छ गुरु गोरखनाथको थानमा हिजो आरती गरेको थियो नि, त्यहाँभित्रको शिला हो।
मेटिएर अब केही छैन,
दोस्रो चाहिँ यो हो। यसमा के के लेखिएको छ भनेर काठमाडौँ पुरातत्व विभागमा गएर चाहिँ यहाँ यो गोर्खाको चाहिँ हनुमान भन्ज्याङ भन्छ यसलाई, हनुमान भन्ज्याङको उमा महेश्वरको चाहिँ उसमा चाहिँ के के छ भन्ने त्यहाँ पढ्न सकिन्छ। यो धेरै वर्ष भएकोले यो चाहिँ मेटिँदै गएको
मेटियो हेरेन अलग्गै।
सबभन्दा पुरानो शिलालेख, ए दोस्रो पुरानो शिलालेख।
दोस्रो पुलाले खडेरी परेको बेला है, तल महादेवको चाहिँ मन्दिरबाट जल लिएर आएर जलधारा गरेर यहाँ हनुमानमा चाहिँ चढाएर हनुमानमा चाहिँ स्नान गरेपछि पानी पर्ने खडेरी अन्त्य हुने चाहिँ किंवदन्ती छ।
त्यसपछि हामीले उपल्लो कोटमा स्थित वज्रभैरव मन्दिर, गोर्खा दरबार, गोरखकाली मन्दिर, गोरखनाथ गुफा लगायतका ऐतिहासिक तथा धार्मिक स्थलहरूको अवलोकन गर्यौं। गोरखकाली मन्दिरमा पुगेर राष्ट्रको रक्षार्थ विशेष पूजा आराधना, स्वस्ति शान्ति पाठ तथा सङ्कटमोचन हवन सम्पन्न गरियो। राष्ट्रको समृद्धि, एकता, सार्वभौमिकता तथा नेपाली जनताको सुख शान्तिका लागि सामूहिक प्रार्थना गरियो। गोरखकालीलाई पृथ्वीनारायण शाहको आराध्य देवीका रूपमा मानिन्छ। इतिहासकारहरूका अनुसार नेपाल एकीकरण अभियान अघि पनि उनले गोरखकाली माताको आशीर्वाद लिने गरेका थिए।
भन्छ जान्छ।
यो दमा हो भन्छ जान्छ, तर यो त फलामको दमा हो है, तामा फलामको गरेर बनाएको दमा। यो चाहिँ पृथ्वीपति शाहको पालामा भने 1666 है। अनि यो चाहिँ तपाईँको चाहिँ पहिला पहिला यहाँ चाहिँ तपाईँको चाहिँ अहिले म तल म्युजियममा देखाउँछु। पहिला पहिला गोर्खामा हात्तीहरू पनि थियो। अहिले तपाईँहरू हात्ती हेर्नु चितवन जानु पर्थ्यो नि, राजाहरूको पालामा हात्ती पनि थियो यहाँ। अनि त्यो हात्तीहरूमाथि राखेर चाहिँ यो बजाउने विजय। अब ऊ बेला त लडाइँ झगडै भए गर्ने, एउटा राज्यबाट अर्को राज्य चाहिँ उ गर्दाखेरिमा विजय यो तोप हो यो।
यो त यो
हो।
अनि त्यो विजय भइसकेपछि चाहिँ योले चाहिँ राखेर चाहिँ के भन्छ विजयोत्सव भन्छ नि, र्याली बजाउँदै आउने।
बजाउने
अनि त एकचोटि यो बजाउँदै आउँदाखेरिमा के भएछ भने तपाईँको स्त्री जाति भनेको भैँसी बाख्रा आइमाई भनौँ मान्छे, ती सब स्त्री जातिको चाहिँ पेटमा भएको चाहिँ खेर गएछ, बच्चा खेर गएछ है, मिसक्यारेज भयो भने भएछ, त्यस्तो भएछ।
बच्चा।
अनि त्यसपछि चाहिँ त्यही बेला राजाले नै अबदेखि नबजा, प्रजाहरूले चाहिँ अब प्रजाहरूलाई दुःख भयो होइन, सबैको चाहिँ यसरी चाहिँ गर्भ खेर गयो, अबदेखि चाहिँ यसलाई चाहिँ के अरे प्रदर्शनी गरेर भनौँ न यसरी सुरक्षित राख्ने।
हजुर यहीँ यता काली मन्दिरमा
यो मसिनो मसिनो झ्यालहरू चाहिँ के गर्ने भन्दाखेरिमा चाहिँ यसलाई आँखी झ्याल भनिन्छ है। यो आँखी झ्याल चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरिमा माथि भित्रबाट चाहिँ राजाले चाहिँ प्रजाहरूलाई देख्ने, प्रजाहरूले चाहिँ बाहिरबाट हेर्दा भित्र नदेख्ने, यसको चाहिँ रहस्य के।
र हाम्रो यस पार्टीको मेन उद्देश्य चाहिँ के होला त?
हाम्रो पार्टीको मेन उद्देश्य चाहिँ अब देशको रक्षा, देशलाई समृद्धि, आम नेपाली युवाहरूले नेपालमै रोजगार पाउन्, उपचार नेपालमै होस्, शिक्षा राम्रो नेपालमै होस्, त्यसको लागि विगतका सरकारहरूले गर्न सकेनन्। त्यसको लागि हामीले एक हिसाबले नेपाललाई स्वाभिमानी र आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले यो संस्था खोलेर हामी अगाडि बढेको छौँ र त्यही संस्थागत अन्तर्गत नै हामीले यो गतिविधि गर्दैछौँ। मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गाउँ गाउँबाट अलिक सचेत भइदिनु होला। आफूले मानेका, आफूले जुनसुकै पार्टीमा रहनुहुन्छ तपाईँहरू, त्यो पार्टीका नेता कार्यकर्ताहरूले बोलेका कुरा पुर्याउनु भयो कि पुर्याउनु भएन त्यसको सचेतपूर्वक हेरिदिनु होला। राष्ट्रियताको लागि के भइरहेछ त्यसमा अलिक चलाख भइदिनु होला। कुरा मात्रैको कुरा नसुन्नु, काम के गरिरहनु भएको छ, कामको परिणाम के आउँदैछ, गतिविधि के भइरहेछ त्यो हेरिदिनु होला। र आम जनताले नै हो नेपालीको शासकहरूलाई सुधार्ने। त्यसकारण सबभन्दा पहिला जनता सुध्रिनु भयो भने देशका शासकहरू सुध्रिन्छन्। त्यसकारण आम जनताहरू नै अलिकति सचेत भइदिनु होला भन्ने अनुरोध।
विशेषतः देशको अहिले वर्तमान राष्ट्रियताको सन्दर्भमा, देशको सार्वभौमिकताको सन्दर्भमा र भू अखण्डताको सन्दर्भमा जसरी प्रहारहरू भइरहेका छन्, जसरी भ्रमहरू छरिएको छ, त्यसलाई चिर्नका निमित्त, त्यसको जागरणको अभियानको थालनीको निमित्त हामी विगत लामो समयदेखि नै सडकमा आन्दोलनरत थियौँ र पुनश्च गोर्खा दरबारबाट शक्ति प्राप्त गर्नका निमित्त शक्तिपीठमा पूजा आर्जनाका निमित्त हामी यहाँ आएका छौँ।
वरुण देवता नमः। ओम वरुणाय नमः वरुणाय। ओम वायवे नमः वायवे नमः। ओम सोमाय नमः स्वाहा सोमाय नमः। ओम ईशावास्य हाम्रो संवत्सर ईशावास्य ईशावास्य। ओम ब्रह्मणे नमः।
पूजा सम्पन्न भएपछि हामी गोर्खा सङ्ग्रहालयतर्फ लाग्यौँ।
त्यो सङ्ग्रहालयमा पुगेपछि साँच्चीकै इतिहासलाई अझै नजिकबाट निहाल्ने अवसर प्राप्त भयो। हामीले अझै नजिकबाट नेपालको प्राचीन सभ्यता, रहनसहन, संस्कृति, जात जाति, पुरानो हात हतियारदेखि लिएर विभिन्न कुराहरूको प्रत्यक्ष रूपमा अवलोकन गर्ने मौका पायौँ। बिहान 11 बजे भोजन गरेर 12 बजे काठमाडौँ फर्किने यात्रा सुरु गरियो। पुनः उही चुनौतीपूर्ण सडक पार गर्दै साँझ करिब 7 बजे काठमाडौँ आइपुग्यौँ। यो यात्रा केवल धार्मिक वा पर्यटकीय भ्रमण थिएन, यो राष्ट्रको इतिहास बुझ्ने, वीर पूर्वजहरूको योगदान सम्झिने, राष्ट्रिय एकताको भावना बलियो बनाउने र राष्ट्रभूमिप्रतिको समर्पण व्यक्त गर्ने अभियान थियो। गोर्खाको माटोले हामीलाई स्मरण गरायो कि नेपाल केवल एउटा भूगोल होइन, यो वीरता, त्याग, संस्कार र राष्ट्रिय स्वाभिमानको जीवित इतिहास हो।